देश तथा विदेशमा रहनुहुने सम्पूर्ण माता पिता दाजुभाइ दिदीबहिनी तथा विद्वान गुणीहरूमा म भीम कँडेलका तर्फबाट नमस्कार। मैले वरुण शिर र शिवधारा शीर्षक राखेर एउटा कवित कोरेको छु र यो कवित म यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। मकालु यो हिमाल फेदमा सेतो पोखरी छ, मकालु यो हिमाल फेदमा सेतो पोखरी छ, पानी सेतो दुध जस्तै टकटक देखिरहन्छ। शिवधारा उत्तर पूर्व वरुण नदी शिर, सङ्गम स्थल यी दुवैको याङले खर्कनेर। वरुण नदी उत्पत्ति यहीँ उच्च शिर राख्न, ओडी श्रीपेज विश्वको नै पर्यटक डाक्न। पश्चिम तिब्बत उत्तर चाइना मित्रता यो राख्छ, पैदल यात्रा खाँदबारीबाट 6 दिन लाग्छ। शिवधारा सेतो पानी दुवै मिली गए, यी दुवैको सङ्गममा भए वरुण नदी भए। पार्वती गुफा यहीँ छिन् शिवधारा छेउमा, अन्दाजी फरक छन् 20 मिटरको छेउमा। गणेश र कुमारजीको मूर्ति बिचैमा छन्, प्रकृतिकी उत्पत्ति आफै भएका छन्। यो तीर्थमा भक्तजन सधैँ जाने गर्छन्, शिवधारा नुहाउँदा पापनाश हुने विश्वास गर्छन्। यो तीर्थमा गर्मी मौसम पारी जानु पर्छ, बाह्रै मास यो ठाउँमा हिउँ पर्ने गर्छ। मुख्य खाना सातु च्याख्ला बोकी जानु पर्छ, पहिले नै होस् पुर्याई जानुहोस् लेख लाग्ने गर्छ। धुपी गेट पार गरी पस्नु पर्छ गुफा, पार्वतीका गहना छन् स्फटिक सफा। शिवधारा पार्वती नै गुफा हेरौँ लाग्छ, पारदर्शी यो गुफाले आकर्षित पार्छ। राजा हरिचन्द्रले नि मनमा विचार गर्दा, पानी पिण्ड दिने छोरो हुन्छ कसो गर्दा। उनै वरुणजीको हेर आराधना गरी, रोहित पुत्र पाउनु भयो उनकै तप गरी। चाँदी जस्तै झरझर झर्छन् हिमशृङ्खलाहरू, आउँछन् हेर्न यो दृश्यलाई पर्यटकहरू। झपक्कै छ हरियो वन, झपक्कै छ हरियो वन, चाँप गुराँस फुल्ने, डुलौँ डुलौँ पारी सबलाई मन चित्त हर्ने। पाइने गर्छन् अनेकौँ यहाँ जडीबुटीहरू, यार्सा गुम्बा ठुलो ओखत कुर्की शर्मा गुरु। मकालु त राष्ट्रिय यो कुञ्ज यहीँ छन्, बसन्तमा नौभाकाले चरा गुन्जन छन्। थार घोरल रातो पाण्डा हिम चितुवाहरू, बाघ भालु कस्तुरी र बस्छन् सिंहहरू। डाँफे मुनाल पिउरा भयो छन् चिलिमेहरू, वनकुकुर र धोबी भए पुणे कुदाहरू। शिवधारा माथि शिरमा पाण्डव कौरवले नै जुवा खेलेछन् अधौकालमा उनीहरूले नै।
पासा खेल्या ढुङ्गा भनी नाम छ कलाको, चप्लेटी छ ठुलो ढुङ्गा यसै ठाउँमा रहेको। सिवधारा पूर्वपट्टि आमा भुजुङ भन्छन्, गर्भवती भिर पनि यसलाई भन्ने गर्छन्। आदिमकालमा शिवजीले यो भिरलाई पनि गाभिन भिर भनी लिङ्गो छेदन गरेछन् नि। गाभिन भिर भनी लिङ्गो छेदन गरे अनि अहिले पनि प्रत्यक्ष नै देख्न पाइन्छ त्यहाँ। त्यो लिङ्गलाई काटिएको डोबहरू यहाँ। छोराछोरी नहुनेले त्यहाँ गई वर माग्छन्, चिताएको कुरा पुग्ने पूर्ण विश्वास गर्छन्। तोता शाह भन्ने गर्छन् त्यसै भिर महा, घोडा बान्ने तबेला छ त्यसै ठाउँमा। त्यस भिरमा सानो प्वाल गुफा छँदैछ नि, हेर्नलाई जाने गर्छन् मानिसहरू पनि। यसै भिरमा राष्ट्रिय झन्डा अङ्कित छ भएको, यसै भिरमा राष्ट्रिय झन्डा अङ्कित छ भएको, देवादिदेव सबै मिली फहराइदिनु भएको। नेपाल देशको राष्ट्रिय झन्डा बन्यो त्यही हेरी, नेपाल देशको राष्ट्रिय झन्डा बन्यो त्यही हेरी, चन्द्र सूर्य अङ्कित छन् त्यही झन्डामा फेरि। नाग सर्प ऐरावत हात्ती नक्सा भएको, सजिएको भिर देख्न पाइन्छ सृष्टिगत अब्दाको, सजिएको भिर देख्न पाइन्छ सृष्टिगत अब्दाको। सरकार दृष्टि पुरातत्व पुग्न जरुर भएको, सरकार दृष्टि पुरातत्व पुग्न जरुर भएको, पर्यटक क्षेत्र यसले छ है मागिरहेको, पर्यटक क्षेत्र यसले छ है मागिरहेको, पर्यटक क्षेत्र यसले छ है मागिरहेको। हस्त नमस्कार।